प्रदान गरेर यहाँ पाल्नुभएका र the people club सँगसँगै पुतली बजार नगरपालिकाले सञ्चालन गर्न लागेको यो पुतली बजार नगरपालिकाद्वारा सञ्चालित पुतली बजार कपडा ब्याङ्कले केही एउटा आशा दिएर केही गर्छ कि भन्ने आशा राख्नुभएका सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र खास गरी यो कपडा ब्याङ्क कसरी सञ्चालन भयो भन्ने अर्थमा हामीले सुन्दै आएको, देख्दै आएको, विदेशका ठाउँहरूमा हामीभन्दा अग्रजहरूले विदेश गएर आउनुभएकोहरूले सुनाउनु भएको अनुभवहरू अनि नेपालकै पनि विभिन्न ठाउँहरूमा जस्तै बुटोल, काठमाडौँ लगायतका ठाउँहरूमा सञ्चालन भएर र राम्रो यसले सहयोग गर्न सकेको अनुभवहरू हामीले मिडिया मार्फत देखेको, साथीभाइको मार्फत सुनेको कारणले गर्दा हाम्रो ठाउँमा पनि हामीले कहाँ राखौँ भनेका कपडाहरू हामीसँग घरमा छन्, हामी फ्याँक्न पनि मन लाग्दैन, हेर्दा नयाँ छन् तर लगाउन पनि सकिँदैन किनभने त्यो साँघुरो भएको छ अथवा विभिन्न अन्य कारणले हामीलाई लगाउन मन नलागेको कपडाहरू, त्यो कपडालाई कम्तीमा हामीले एक ठाउँमा सङ्कलित गर्न सक्यौँ भने अनि आर्थिक अभावको बावजुद कोही मान्छेहरूले, कुनै परिवारले त्यसलाई लगाउन चाहेर पनि, किन्न चाहेर पनि नसकेको हुनसक्छ र त्यो परिवार व्यक्तिहरूले लगेर त्यसलाई लगाउन सक्नुहुनेछ भन्ने एउटा हाम्रो परिकल्पना अनुसार अपेक्षा चाहिँ हाम्रो के हो भने हामी आफ्नो घरमा, हाम्रो घरमा, हाम्रो घरभित्र रहेका दराजमा, बाकसमा रहेका कपडाहरू हुनसक्छ वर्षौँदेखि त्यही कपडाहरू कहिले यता पल्टाउने, कहिले उता पल्टाउने गर्दै राखेको पनि हुन्छ। त्यो कपडाहरू यहाँ सङ्कलन गर्ने र जसको चाहना छ मलाई चाहिँ कपडा अब यो जाडोको मौसम छ, न्यानो कपडा पाए हुन्थ्यो भन्ने हुनुहुन्छ, उहाँहरूले यहाँ आएर निःशुल्क रूपमा लिएर जान सक्नुहुनेछ। र यदि हामी पऱ्यो भने वडा कार्यालयसँग समन्वय गरेर वडा जस्तै पुतली बजार नगरपालिकाभित्र मात्रै नभइकन हाम्रो पहिलो दायित्व त नगरपालिकाभित्र रहनेछ भन्ने हाम्रो सोच हो, तर त्योभन्दा बाहेक पनि हामीले आवश्यक परेको ठाउँमा यो नगरपालिकाले त सञ्चालन आफैले गरिरहेकै विषय भयो, त्यस सँगसँगै वडा कार्यालयसँग हामीले समन्वय गरेर ठाउँ ठाउँमा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले यसको हामीले सुरुवात गर्न खोजेका छौँ। र यसमा कपडा मात्रै नभइकन झोला, जुत्ता लगायतका सामानहरू पनि हुने भए। र यो भन्दै गर्दा आज हामीलाई पहिलोचोटि यो सुरु कार्यक्रम ठ्याक्कै कति 10:45 बजे नै हाम्रो अनन्त कुमार श्रेष्ठले फोन गरेर कपडा कहाँ आइदिउँ भनेर यहाँ कपडा छोडेर गइसक्नु भएको छ, ताकि हामीले 1 बजे शुभारम्भ गर्नु भनेका थियौँ। त्यस्तै अघि भर्खरै काठमाडौँबाट पनि एउटा राजेन्द्र कुमार श्रेष्ठ भन्नुभएको थियो, उहाँ डिएसपी हुनुहुँदैछ पूर्व, उहाँले पनि अब कपडा सङ्कलन गरेर हामी कहाँ पठाइदिउँ भनेर सम्पर्क गर्नुभएको छ। हाम्रो यो वरिपरि क्याचमेन्ट एरियामा त अब यो विषयमा जानकारी हुनै बाँकी छ, अब भएको साथीहरूले एकदम निर्देश दिनुभएको छ, तर बाहिरबाट साथीहरूले यो चाहिँ कहाँ पठाइदिउँ भनेर सम्पर्क गरिरहेको गर्दा यो त राम्रै काम गर्न लागि छ कि भन्ने हामीलाई लागेको छ। यसमा नगरपालिकाले मैले प्रमुखज्यूसँग कुरा राख्दाखेरि एकदम सहज छ, उत्तिखेर उहाँले स्वीकार गर्नुभयो। प्रशासकीय अधिकृतज्यूले पनि यसलाई कहिले हो के हो भनेर धेरै तारन्तार फलोअप गरिराख्नुभयो। यसको लागि नगर प्रमुख तुलसीराम रेग्मीज्यूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाज्यूप्रति पनि निकै सकारात्मक तरिकाले हामीलाई यो कोठा पनि उपलब्ध गराउनु भएको छ। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै र हामी अब प्रयत्न के हो भने न्यानो कपडा हामीसँग भएका अथवा हामीसँग घरमा प्रयोग नभएका कपडाहरू यहाँ जम्मा गर्ने अनि यहाँबाट जसलाई आवश्यक पर्छ चाहिन्छ उहाँहरूलाई दिने, यहाँ आफै आएर लिएर पनि रोजेर लिएर जान सक्नुहुन्छ, अथवा त्यो भएन भने हामी गाउँठाउँमा जहाँ आवश्यक छ त्यहाँ पनि पुर्याउने हाम्रो लक्ष्य रहेको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। साथीहरूले, शुभेच्छुकहरूले, आदरणीय सम्माननीय व्यक्तित्वहरूले राम्रो काम गर्न थाल्नुभयो, हामी हर तर्फबाट सहयोग गर्न चाहन्छु भन्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद, हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। र हामीले यसलाई खास गरी दैनिक रूपमा सञ्चालन भन्दा पनि हप्ताको दुईचोटि अहिले प्रारम्भिक अवस्थामा शुक्रबार र शनिबार हामीले बिहान 11 बजेदेखि 4 बजेसम्म यसलाई खोल्ने योजनाको साथ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। यो दिनदिनै मान्छे आउने र जाने पनि यसमा कमी हुने हुन्छ, त्यसकारणले हामीले हप्तामा 2 दिन अहिलेको प्रारम्भिक समयमा र पछाडि हामी हप्तामा एक दिन शनिबार मात्रै, खास गरी बिदाको दिनमा यहाँ सामानहरू कपडाहरू ल्याएर जान मिल्ने, दिन पनि मिल्ने, लिन पनि मिल्ने। र त्यस्तै गरी आवश्यक परेको खण्डमा जस्तै वडा अध्यक्षज्यूहरूसँग समन्वयमा जहाँ कुनै ठाउँमा बस्तीमा आवश्यक छ भने अरू दिनमा पनि हामी यहाँबाट सामानहरू लिएर जान सक्छौँ। सङ्कलनको पनि हामी खास गरी शनिबार अथवा बिदाको दिनमा बढी प्राथमिकता दिन्छौँ भने वितरणको त हजुरहरूको आवश्यकता र हजुरहरूको सरसल्लाह अनुसार त्यसलाई हामी अगाडि बढाउने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो पूर्ण रूपमा स्वयंसेवकीय कार्य भएको हुनाले यहाँ सम्पूर्ण यो समाजभित्र रहनुभएका जसले केही न केही हामीलाई सहयोग गर्ने, दान गर्ने हामी अभिष्ट इच्छा राखिरहेका हुन्छौँ, राख्नुहुन्छ, उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि प्रदान गर्न सक्नुहुन्छ। कपडा ब्याङ्क प्राथमिकतामा कपडा हो, पक्का पनि दिन सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ। म आफै पनि मसँग भएका केही कपडाहरू यहाँ लिएर दिन सक्छु र यदि मलाई यो कपडा मलाई ठिक छ, मैले लगाउन चाहन्छु भने पनि म आफैले पनि यहाँ लिएर जान सक्छु। कुनै विशेष वर्गलाई मात्र लक्षित होइन। र यसको उद्देश्य भनेको भएका कपडाहरू प्रयोग नभएकाहरूले कसैले प्रयोग गरिदिउन् र हामीलाई मिल्छ भने हामीले पनि प्रयोग गर्न सक्छौँ भन्ने हो। र यसमा शुभेच्छा प्रकट गर्नुहुने देश विदेशदेखि नै यसलाई शुभेच्छा दिनुभएको छ। नेपालका विभिन्न ठाउँहरूबाट शुभेच्छा प्रकट गर्नुभएको छ। अर्को कुनै ठाउँमा हजुरहरूले यहाँ पनि सुरु गरिदिनु पर्यो भन्नुभएको छ। त्यसको अर्थ हामी उहाँ जाँदैनौँ। हामी यहाँ पहिला पुतली बजार नगरपालिकाको जुन साझेदारीमा नगरपालिकाले एउटा खालको हामीलाई बाटो दिने देखेको जुन लक्ष्यलाई पुरा गर्ने बाटो देखाएको छ, बाटोमा साथ दिने जुन प्रतिबद्धता व्यक्त गरेको छ, त्यसको लागि नगर प्रमुखज्यू लगायत सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र अब यो सामाजिक यो परोपकारी काममा सम्पूर्णमा फेरि सबैसँगै रहौँ, एक ठाउँमा आउँ, हुनेले दिने नहुनेले लाने जुन यो हामीले काम सुरु गरेका छौँ यसमा होस्टेमा हैँसो गरौँ भन्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।